GTM Online TV।
Subscribe गरिदिनुहोस्।
प्रतिवेदन पेश गर्न लागि म संस्थाका अध्यक्ष फौदार सुवेदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी संस्था लिमिटेडमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकार समिति, लेखा समितिका साथै अन्य उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरू, म्याङलुङ नगरपालिकाभित्र 1 देखि 10वटा वार्डमा आफ्नो कार्यक्षेत्र बनाई अन्तर्राष्ट्रिय सहकारीका मूल्य मान्यता र सिद्धान्तबाट निर्देशित हुँदै सेयर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूको सुदृढ तथा दिगो विकास गर्न नेपाली अर्थ व्यवस्थाको लागि सञ्चालित सहकारी तीन खम्बे कार्यनीति अनुसार सहकारी, निजी, सहकारी मध्ये सहकारीको माध्यमबाट सामाजिक परिवर्तनको महत्त्वपूर्ण कार्यमा सहयोग पुर्याउन यस मितेरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड म्याङलुङ 1 तेह्रथुमको 16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशन आफ्नो अमूल्य समयका साथ यो गरिमामय उपस्थित दिइरहनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण सेयरधनी महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। सेयर सदस्य तथा उपस्थित महानुभावहरू, सहकारी नीतिको अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तका आधारमा सदस्यहरूमा छरिएर रहेको स्रोत साधन समयलाई एकीकृत गरी सदस्यहरू स्वयंद्वारा सञ्चालित एवं नियन्त्रित सहकारी संस्थाको रूपमा सञ्चालित छौँ। प्रत्येक सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको लागि स्वच्छ र सकारात्मक सोचका साथ यस सहकारी संस्थाको स्थापना भई औपचारिक रूपमा नियमित कार्य सञ्चालन गर्दै आज सोह्रौं वर्षको सोह्रौं वार्षिक सभा तथा छैटौं अधिवेशनको गरिमामय अवस्थामा पुगिएका छौँ। हामी स्वयं हाम्रो भाग्य निर्माता बन्ने मूल मन्त्रलाई आत्मसात गरी समुदायमा आर्थिक तथा सामाजिक विकासको फड्को मार्ने एकमात्र माध्यम सहकारी हो भन्ने मान्यता अनुरूप सहकारी संस्थामा सङ्गठित भएर अगाडि बढ्नुको विकल्प नभएको ठहर गर्दै म्याङलुङ नगरपालिकाका 10वटा वार्डका सहकारी कर्मीहरूको भेलाबाट समुदायमा परिचालन कार्यक्रम सिकोदर नेपाल काठमाडौँले विकास शिक्षाको मूल मन्त्रलाई देउराली सोसाइटी संस्थाले विगतका दिनमा विकास शिक्षाको माध्यमबाट फजुल खर्च नियन्त्रण गरी बचत गर्ने बानीको विकास समुदायमा 10 मिनेट दान गर्ने दरले विकास निर्माण कार्यमा सेवा गर्ने समूह गरी 31वटा समूह गठन गरी हाल सामाजिक, प्राकृतिक, भौगोलिक, सांस्कृतिक, शैक्षिक लगायत विविध सौन्दर्यले भरिपूर्ण भएका प्रदेश नम्बर 1 मा पर्ने तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा बसोबास भएका गाउँ बस्तीहरूको गरिबी, विपन्न महिला, बालबालिका, युवा तथा व्यावसायिकताको सोच भएका व्यक्तिहरूबीच सहकार्यको महसुस गर्दै बजारको अध्ययन, अनुगमन तथा विश्लेषण सहित डिभिजन सहकारी कार्यालय सुनसरीबाट दर्ता नम्बर 24 मिति 2058-59मा कानुनी मान्यता प्राप्त गरी 2062 साल माघ 1 गतेदेखि बचत तथा ऋणको कारोबार सुरु गरेको कुरा अवगत गराउँछु। मितेरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड तेह्रथुमले सामाजिक सद्भाव, सहकार्य र एकताको माध्यमबाट विविध चुनौतीका बावजुद यस गरिमामय सभा समक्ष आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गर्ने सुअवसर पाएको छ। यसले मैले सरसर्ती पढ्नु नै उपयुक्त लागेर म सबै पढ्दैछु, साथीले छुट्याउनु भन्दै हुन्थ्यो र पनि यो संस्था गतिविधि भएको हुनाले मितेरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड म्याङलुङ तेह्रथुममा आबद्ध सदस्यहरूले थोरै थोरै बचत गरेको रकमबाट प्राप्त उपलब्धि पाउनुका साथै प्रगति।
प्रगतिशील सोचबाट स्थापना भएको यस सहकारीले आर्थिक पाटोमा मात्र नभई रोजगारीको व्यवस्था पनि युवा बेरोजगारीलाई न्यून गर्न महत्त्वपूर्ण कदम चालेको पाइन्छ। साथै आर्थिक सुदृढता तथा न्यायोचित ऋण लगानी व्यवस्थाको नमुना प्रस्तुत गर्दै मुनाफा प्राप्तिका लागि गरिने संस्थागत क्रान्तिमा आर्थिक पाटो सबल हुन सक्छ भन्ने तथ्यलाई यो सहकारी संस्थाले प्रस्तुत गरेको छ। अब 77-78 को अन्त्यसम्म आइपुग्दा यस सहकारी संस्थाले कुल सम्पत्ति 2,49,22,442 रुपियाँ रहेको छ भने यस सहकारी संस्थामा आगामी आर्थिक वर्षको अन्त्यसम्ममा कम्तीमा 3 करोड 20 लाखसम्म सम्पत्ति पुर्याउने लक्ष्यलाई कायम राखिएको छ। हामी स्वयं हाम्रो भाग्य निर्माताका लागि मितेरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड सहकारी भन्ने आदर्श वाक्यलाई आत्मसात गर्दै साझा उद्देश्य भएका सदस्यहरूको सामूहिक सहयोगले नै यस संस्थाको आर्थिक विकासको लक्ष्यलाई पछ्याएको छ। सहकारीका मूल्य, मान्यता र अन्तर्राष्ट्रिय सिद्धान्तलाई अनुसरण गर्दै आजको प्रतिस्पर्धात्मक समयमा यस संस्थाका सेयर सदस्य 819 जना, सेयर सदस्य बचत मात्र गर्ने 25 जना गरी जम्मा 844 जना, महिला 445 जना हुनुहुन्छ भने पुरुष सदस्य 399 जना सदस्यहरूको हितमा दैनिक बचतबाट जीवनमा आएका आर्थिक अप्ठ्यारालाई सहजताका उपायहरूले हातेमालो गरेर अगाडि बढिरहेको छ। आफ्नो पेसा तथा व्यवसाय सञ्चालन गर्दै सीमित र अतिरिक्त समयको सदुपयोग तथा क्रियाशीलताबाट संस्थाले सञ्चालनको 15औं वार्षिक साधारण सभासम्म आइपुग्दा, 16औं वार्षिक साधारण सभासम्म आइपुग्दा जे जति उपलब्धि हासिल गरेको छ त्यो नै संस्थाको सम्पत्ति हो। यसका लागि सम्पूर्ण सेयर सदस्यहरू, शुभचिन्तक तथा कर्मचारीहरूको सहकार्य, सद्भाव, एकता र विश्वास नै संस्थागत क्रियाशीलताको आधार रहेको अवगत गराउन चाहन्छु। संस्थागत आधार र सुव्यवस्थित संस्कार उपलब्ध गराउने सल्लाहकारहरू, वित्तीय संस्था, शुभचिन्तक र शुभेच्छुक मित्रहरू, विभिन्न सङ्घ संस्था तथा निकायले यस संस्थाप्रति प्रकट गरेको शुभेच्छा, सहयोग र सहकार्य अविस्मरणीय मार्गदर्शक सिद्धान्तको रूपमा रहेको छ। स्थापना कालको 16औं वर्षमा सञ्चालन भइरहेको यस अवस्थामा संस्थाको विनियम, संस्थाले तयार गरेको बचत तथा ऋण नीति, कर्मचारी नीति, लेखा समिति, उपसमितिहरू तथा सेयर सदस्यज्यूहरूबाट समय समयमा प्रदान गरेको राय, सुझाव र सल्लाहलाई संस्थाको मार्गनिर्देशन मानी कार्यक्रमहरू सञ्चालन भएका छन् भने यसैको आधारमा भावी कार्यक्रम तथा योजना तय गरी अगाडि बढिरहेको छ। यस मितेरी बहुउद्देश्य सहकारी संस्थामा कार्य सञ्चालनलाई प्रभावकारी बनाई संस्थालाई दिगोपन बनाउन लागि नेपाल सरकारको प्रचलित कानुन बमोजिम आर्थिक कारोबार सहित विविध गतिविधिहरू सञ्चालन गर्नका लागि विनियमको व्यवस्था गरिएको छ। संस्थाको विनियम 2058, संस्थाको बचत तथा ऋण नीति 2072, म्याग्लुङ नगरपालिका सहकारी निकायहरूबाट जारी गरिएका विभिन्न निर्देशनहरू, सदस्यता राहत कोष निर्देशिका। यस आर्थिक वर्षमा समितिका बैठक विवरण। सञ्चालक समितिको बैठक 21 पटक बस्यो, सल्लाहकार समितिको बैठक 4 पटक बस्यो, लेखा समितिको बैठक 4 पटक बस्यो, ऋण लगानी उपसमितिको बैठक 18 पटक बस्यो, धितो मूल्याङ्कन उपसमितिको बैठक 14 पटक बस्यो, बजार व्यवस्थापन उपसमितिको बैठक 4 पटक बस्यो, शिक्षा उपसमितिको बैठक 2 पटक बस्यो। संस्थाको अभिलेख। संस्थाको स्थापना कालदेखि हालसम्म निरन्तर रूपमा तपसिल बमोजिमको प्रणाली अनुसार संस्थाका अभिलेख व्यवस्थित गरिएको छ। दोहोरो लेखा प्रणाली अन्तर्गत लेखा राखिएको छ। सहकारीका चार खाता लेखा प्रणाली अपनाइएको छ। संस्थाले गरिएका क्रियाकलापहरू चाहिँ म भन्छु। मितेरी सहकारी संस्थाले 2077-78मा विभिन्न निकायहरूबाट सहयोग पाई विभिन्न क्रियाकलापहरू अवलोकन तथा निरीक्षण गतिविधिहरू निम्न अनुसार गरेको छ। सहकारी विकास बोर्डको सहयोगमा नेपाल टेलिभिजनबाट संस्थाको गतिविधिबारे वृत्तचित्र बनाई प्रसारण गरिएको छ। कमर्सियल एग्रिकल्चर एलायन्स सिएबाट अदुवा खेतीको कार्यक्रम माग गरिएको छ। यो साल सदस्यता राहत कोषको स्थापना गरिएको छ।
कार्यक्रम त्यहाँ
म्याङलुङ नगरपालिकासँग आयोजन कार्यक्रमको लागि प्रस्ताव माग गरिएको छ।
कार्यक्रम गर्दै गर्नु न,
जिल्ला कृषि विकास कार्यालयबाट सहकारी पसलको लागि अनुदान प्राप्त भई सञ्चालनमा रहेको छ। रासायनिक मल बिक्री वितरण गर्ने कार्यलाई निरन्तरता गरिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाबाट विभिन्न जातका फलफुलका बिरुवाहरू, फलफुल तरकारी खेतीका लागि 350वटा टोनेल ल्याई हाम्रा सदस्यहरूमा वितरण गरिएको छ। म्याङलुङ नगरपालिकासँग साझेदारीमा ताजा तरकारी, आलु खेती, बाख्रा पालन कार्यक्रम माग गरी बाख्राका खोर बनाउने कार्य, उन्नत जातका बोका वितरण गर्ने कार्य गरिएको छ। गत वर्ष भेटनरी तथा पशु सेवा विज्ञ केन्द्र धनकुटा सम्पर्क कार्यालय तेह्रथुमबाट गत वर्ष पनि 20 लाख रुपियाँ लगानी गरिएको छ सदस्यमा। यो साल पनि 20 लाख रुपियाँको काम भइरहेको छ। युवा स्वरोजगार कोष काठमाडौँबाट 25 लाख रुपियाँ सस्तो ब्याजको कर्जा लिई हाम्रा सेयर सदस्यहरूमा वितरण गरिएको छ र जम्मा 50 लाख हो। अब छिट्टै दोस्रो किस्ता पनि आउँदैछ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि कार्यालय इटरी सुनसरीबाट दुईवटा बाख्रा पालन समूहमा 50 जना सेयर सदस्य हुनुहुन्छ भने 3वटा तरकारी खेती समूहमा 75 जना सेयर सदस्यहरू आबद्ध भई कार्य गरिरहनु भएको छ। समृद्धि मार्फत साना किसान लघु वित्तीय संस्था लिमिटेड शाखा कार्यालय इटरीसँग लघु कर्जा, स्वावलम्बन कर्जा, पशुपालन कर्जा गरी जम्मा 50 लाख रुपियाँ ल्याउनको लागि भर्खरै हामीले सम्झौता गरेर आइसकेका छौँ। त्यस्तै ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि इटरीबाट भर्खरै हाम्रा 4 जना सहजकर्ता बहिनीहरूले तालिम लिएर अब आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ। उहाँहरूले तालिम लिएर भर्खरै आउनु भएको छ 7 दिने। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि आयोजना इटरी सुनसरीबाट सहकारी शिक्षाका लागि 20वटा तालिम गराउनुहुन्छ उहाँहरूले। त्यसको लागि भर्खरै सम्झौता भइसकेको छ। एउटा तालिम गराए बापत 27,000 रुपियाँ संस्थामा उहाँहरूले उपलब्ध गराउनुहुनेछ। 20वटा तालिमको सम्झौता गरेर भर्खरै आइएको छ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि इटरी सुनसरीबाट 2 दिने सहकारी अवलोकन भ्रमणको लागि पनि सम्झौता भइसकेको छ। माघको पहिलो हप्ता उहाँहरूले मितेरी सहकारीका सदस्यहरूलाई एक गाडी भनेको एक बस 2 दिने पूर्वी नेपालको भ्रमण गराउनुहुनेछ। त्यो सम्झौता भइसकेको छ। अन्य सङ्घ संस्थाहरूबाट विभिन्न कार्यक्रममा गरी सेयर सदस्यहरूलाई समानुपातिक ढङ्गले वितरण पहिले पनि गरिराखिएकै छ, अब पनि गरिनेछ। नेपाल राष्ट्र ब्याङ्क ग्रामीण स्वावलम्बन कोष अन्तर्गत साना किसान लघु वित्तीय संस्थाबाट रु 50 लाख सस्तो सुलभ ब्याज दरमा सेयर सदस्यहरूलाई लाभान्वित हुने भएको छ। युवा स्वरोजगार कोष काठमाडौँसँग 50 लाख ऋण स्वीकृत भएको छ। त्यसमा 25 लाख ल्याइसकी 17 जना कृषक सदस्यहरूलाई सस्तो सुलभ ब्याज दरमा लगानी गरिएको छ।
यस मितेरी सहकारी संस्थाका सदस्य रहेको विवरण: डिभिजन सहकारी कार्यालय सुनसरी, जिल्ला बहुउद्देश्य सहकारी सङ्घ तेह्रथुम, सहकारी विकास बैंक धनकुटा, केन्द्रीय बहुउद्देश्य सङ्घ Kathmandu, commercial agriculture airlines CA Biratnagar, जिल्ला सहकारी सङ्घ तेह्रथुम, राष्ट्रिय वाणिज्य बैंक धनकुटाको पनि धनकुटामा सदस्यता दिइसकेको छ, खाता खोलिसकेको छ। सहकारी संस्थाले सञ्चालन गरेका कार्यक्रमहरू: संस्थाबाट आगो 77-78मा सम्पन्न गरेको कार्यक्रमबाट प्राप्त उपलब्धिहरू, संस्थाको वर्तमान अवस्था र कार्यक्रमहरूलाई संक्षेपमा निम्नानुसार प्रस्तुत गरिएको छ। सदस्यता विस्तार गरी सबै सर्वसाधारणको पहुँचमा सहकारी पुर्याउने उद्देश्यका साथ यो वर्ष पनि सदस्यता वृद्धिमा निरन्तरता दिइनेछ। संस्थामा 78 असार मसान्तसम्ममा महिला सदस्य सङ्ख्या 445 जना, पुरुष 399 सेयर सदस्यहरू र बचतकर्ता 25 जना सहित जम्मा 844 सदस्य रहनुभएको छ। सामूहिक कृषि उत्पादनमा जोड दिँदै संस्थामा रहेका महिला सदस्यहरूको समूह बनाई लगानीमा प्राथमिकता दिएको कुरा अवगत गराउँदछु। 77-78मा सञ्चालक समितिको 21वटा बैठकहरू सञ्चालन भएका छन्। बैठकमा भएका 34वटा निर्णयमा 30वटा निर्णयहरू पूर्ण रूपमा कार्यान्वयन भएका छन् भने बाँकी कार्यान्वयनको चरणमा रहेका छन्। लेखा समितिको नियमित बैठक 4 पटक बसे तापनि समय सापेक्ष संस्थाका गतिविधि अनुगमन तथा सल्लाह सुझाव पाइएको छ। संस्थाको काम कारबाहीको अनुगमन तथा निर्णय गर्ने गरिएको छ। मैले मेयर साहबको व्यस्ततालाई पनि ध्यान दिँदै अब म छुट्याउँदै जाँदैछु। यस वर्ष हामीले सम्मान कार्यक्रमलाई पनि गत वर्षको जस्तो निरन्तरता दिएका छौँ। सम्मान हुनेमा हुनुहुन्छ कमला अधिकारी जागरुक, उहाँ असल ऋणी भनेर संस्थाले उहाँलाई सम्मान गर्ने गरेको छ। हस्तकुमारी लामिछाने सयपत्री समूह हुनुहुन्छ, उहाँ पनि असल ऋणी हुनुहुन्छ। त्यस्तै बालकृष्ण लिम्बू देउराली समूहको हुनुहुन्छ, उहाँ पनि असल ऋणी हुनुहुन्छ। दलमाया अधिकारी जलकन्या समूहको हुनुहुन्छ, उहाँ ज्येष्ठ महिला सदस्य सम्मानमा पाउनु भएको छ। जयबहादुर भण्डारी नवज्योति समूहको हुनुहुन्छ, उहाँ ज्येष्ठ पुरुष सम्मान पाउनु भएको छ। टुटमाया सुवेदी जलकन्याको हुनुहुन्छ, उहाँ उत्कृष्ट बचतकर्तामा हुनुहुन्छ यस संस्थाको। भने कपिलदेव सिंह देउराली समूहको हुनुहुन्छ, उहाँ उत्कृष्ट बचतकर्ताको सम्मान पाउनु भएको छ र हामीले निरन्तर संस्थामा खटिराख्नु भएको छ। तलब थोरै भए पनि धेरै कहिले रातिसम्म बिहानदेखि खट्नु भएको छ। व्यवस्थापक बलभद्र अधिकारीलाई पनि हामीले सम्मान गर्ने योजना गरेका छौँ। मैले यस वर्षको कार्यक्रमको लक्ष्य अब यो हाम्रो प्रतिवेदनमा छ, यहाँहरूले पढ्नुहुनेछ। मेयर साहबको व्यस्ततालाई ध्यान गर्दै मेरो आफ्नो प्रतिवेदनलाई छुट्याउने अनुमति माग्दछु। अन्त्यमा आफ्नो अमूल्य समय, सुझाव, सहयोग र शुभेच्छा प्रदान गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, साथै आमन्त्रित महानुभावहरू र संस्थाको आब 77-78 को लेखा परीक्षण गर्नुहुने लेखा परीक्षक हरिकृष्ण एन्ड एसोसिएट्स तथा यो हल उपलब्ध गराउने म्याङलुङ नगरपालिका लगायत यस संस्थालाई उच्च मनोबलका साथ अग्रगमनको महत्त्वपूर्ण कार्यमा संलग्न गराउन सदैव सहयोग गर्ने सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, लेखा समिति, विभिन्न उपसमितिका संयोजक साथै सदस्यज्यूहरू लगायत कर्मचारीहरू सबैमा हृदयदेखि धन्यवाद दिँदै यो प्रतिवेदन पारितका लागि आग्रहसहित अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।